महेन्द्र सरकारको ड्राइभर टेकबहादुर बस्नेत भन्ने मान्छे चाहिँ मेरो आफ्नै फुवाजु, दोलखा जिल्ला भीमेश्वर नगरपालिका हाल बिसुनटोल उहाँको गाउँ हो, टेकबहादुर बस्नेत। उहाँले चलाएको एउटा गाडी छाउनीमा छ, एउटा गाडी त्यो पनि हो। मेरो फुवाजु टेकबहादुर बस्नेत, उहाँ आर्मीको सिपाही हुनुहुन्थ्यो। त्यो बेलामा त्यो सिपाही रहिरहँदाखेरि जनकपुरमा तपाईँको राजा महेन्द्रलाई बम हान्यो, थाहा छ तपाईँलाई?
रामराजा प्रसाद सिंहको नेतृत्वमा।
नेतृत्वमा बम हानिसकेपछि त्यो राजालाई त्यो गाडी ब्याक गरेर बचाउने टेकबहादुर बस्नेत भन्ने दोलखा जिल्ला भीमेश्वर नगरपालिका हाल 5 ऊ बेलाको माटी पञ्चायत भनिन्थ्यो, उहाँको घर बिसुनटोल टेकबहादुर बस्नेत हुनुहुन्थ्यो। र त्यो उहाँले बचाए बापत, महेन्द्र सरकारलाई बचाए बापत महेन्द्र सरकारले ल मलाई तिमीले मलाई बचायौ, तिमीलाई के चाहिन्छ भनेर सोधनी भयो महेन्द्र सरकारबाट। सोधनी हुँदाखेरि अनि अब के चाहिन्छ भन्दा सम्पत्तिको त कुरै भएन। अनि उहाँलाई चाहिँ के लागेछ अरे भनेदेखि योभन्दा त मलाई पद भयो भने म ठुलो ठाउँमा जान्छु भनेर गरेर यसरी कुम्म देखाएपछि अनि सुब्द्यार हुनुभएको टेकबहादुर बस्नेत मेरो स्वयं फुवाजु हुनुहुन्थ्यो। उहाँ अहिले चाहिँ उहाँको मृत्यु भइसकेको छ। उहाँका छोराहरू हुनुहुन्छ कृष्णबहादुर बस्नेत र नारायणबहादुर बस्नेत भन्ने, अहिले हाल जीवितै हुनुहुन्छ। एउटा उहाँले चलाएको गाडी एउटा त्यो बुझिन्छ, एउटा छाउनीमा छ।
छाउनीमा छ।
ती पाल्कीहरू पनि थिए, के के थिए होइन, रथहरू थिए। अब होला, अब सेनाको कहीँ राखेको होला कि राम्रो राम्रो। अब त्यो चाहिँ अब अहिले तपाईँको भनाइअनुसार नर्मल नागरिकले त अब त्यो किन्न पनि सोच्न पनि नसक्ने 4 करोड 5 करोड भनेपछि त्यो चाहिँ एउटा संरक्षण गरेर राख्नुपर्ने अवस्था चाहिँ देख्छु म त्यसलाई। अब हिजो हराएको अहिले बालेन शाहले गर्दै भेट त देखिन त देखियो नि त।
आफै साक्षी पनि हुनुहुन्छ, स्थानीय काठमाडौँवासी भएको हुनाले त्यस समय रेडियो नेपालमा काम गरेको नाताले पनि र समसामयिक घटनामा यहाँले चासो राख्ने गरेका कारणले गर्दाखेरि पनि यहाँका तमाम कदरपत्रले पनि त्यो प्रमाणित गर्छ।
हजुर हजुर हजुर
अब त्यत्रो सुरक्षा घेरामा रहेको त्यो गाडी राजेन्द्र खेतानको लगानी रहेको लक्ष्मी बैङ्कको हेड अफिस जो कमलादीमा छ, त्यो गोप्य स्थानमा कसरी त्यो आइपुग्न सक्यो?
हजुर। अब सुन्नुहोस् न, अब सुन्नुहोस्, त्यो गाडीको त कुरै छोड्नु न सर। 3500 सुरक्षा घेरामा बसेका राजाको वंशै नाश भयो।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ हिरालाल भुजेल सर। उहाँको परिचय सबै बताउँदाखेरि त अत्यन्तै लामो पनि होला। सम्मानका कुराहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार बनाएका कुराहरू लामै छन्। एकजना रेडियोकर्मी समेत हुनुहुन्छ, नेपालको इतिहास बोकेको रेडियो नेपालसँग लामो समय आबद्ध भएर काम गर्नुभएको व्यक्तित्व समेत हुनुहुन्छ भने अर्को उहाँ जडीबुटी विशेषज्ञ समेत हुनुहुन्छ र राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। आज उहाँसँग हामी अत्यन्तै गम्भीर विषयमा, जो पछिल्लो समय महानगरपालिकाको विशेष अभियान अन्तर्गत टुकुचा खोला खोज्ने प्रक्रियामा जुन एउटा गाडी फेला परेको छ, त्यो गाडीको विषयमा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। त्यो वास्तविकता के हो, कसरी राजेन्द्र खेतानको लगानी रहेको लक्ष्मी बैङ्कको त्यो गोप्य कोठामा पुग्यो त्यो गाडी, राजदरबारसँग जोडिएको भन्ने विषय पनि बाहिर आएको छ। त्यो मूल्यमा सामान्य नागरिकले किन्न सक्ने अवस्था देखिँदैन। हामी यसबाट सुरु गर्नेछौँ र अनि इतिहासका पाटाहरूलाई पनि केलाउनेछौँ। सामाजिक सञ्जालमा अहिले भाइरल व्यापक रूपमा चर्चामा पनि रहेको छ र महानगरपालिकाले त्यसलाई अनुसन्धानको दायरामा लिइसकेको भनेर महानगरका प्रहरी कमान्डरले भनौँ नेतृत्वले बोलिसकेका छन्। यो गाडीको विषयमा यहाँको जानकारी के छ सर?
उहाँको नाम थियो टेकबहादुर बस्नेत, मेरो शाक्य बुबाजु हुनुहुन्छ। अब बुझ्नुहोस्, त्यो गाडी चाहिँ राजेन्द्र खेतानको लक्ष्मी ब्याङ्कको भित्र कसरी आइपुग्यो?
1961 र 67 को बिचमा मात्रै बनेको गाडीको मोडल हो त्यो।
हजुर हजुर। अब त्यतिखेर बन्यो भने त नेपाल आउँदा त समय लाग्यो होला, फेरि त्यसलाई अब चलाउने पनि दक्ष मान्छे पनि त चाहियो होला, किन त्यहाँ आयो? अब अर्को कुरा भनौँ है, सायद यो चाहिँ आम जनमानसमा एकचोटि माफी मागेरै भनौँ, त्यो त एउटा साधारण गाडी भयो। राज संस्थाभित्रै 3500 सुरक्षा घेरामा रहेका राजाको वंशै नाश भयो, अहिलेसम्म हत्यारा पत्ता नलाउने यो मेरो देश नेपाल, कति चित्त दुखाइछ मलाई। त्यहाँ नर्मल मान्छे हिँड्न त पाउँदैन त्यो बाटो भने त्यहाँभित्र राज संस्थाको वंशै नाश गरियो भने आजसम्म को हत्यारा भन्ने पत्ता लागेको छैन। यस्तो ठाउँमा गाडीको त साधारण कुरा भइहाल्यो नि। राजेन्द्र खेतानको लक्ष्मी ब्याङ्कको मुनि हुनु त नौलो कुरै भएन, अझ कसो भारत लगाइन्छ
नम्बर प्लेट समेत हटाएर गायब बनाउने प्रयास गरेका थिए। महानगरपालिकाले तत्कालै एक्सन लिइसके पछाडि उनीहरूले आफ्नो मातहतमा ल्याउन नसके पनि अनुसन्धानको दायरामा आएको छ भनेर महानगरपालिकाले बताएको छ।
दरबार काण्डमा होइन? आजसम्म हत्यारा पत्ता नलाग्नु, गाडी त्यहाँ भेटिनु होइन, म जस्ता धेरै मान्छेले आकलन गर्न सक्छन्, आकलन गर्न सक्ने ठाउँ छन्। यो गाडीलाई अब महानगरपालिकाले लिइसक्यो भन्नुभएको हो तपाईँले अनुसन्धानको लागि।
होइन, उनी अनुसन्धानको दायरामा आएको छ, हात पारिसकेको छैन भनेको छ। कहाँ छ भन्ने कुरा चाहिँ हामीसँग रेकर्ड छ भनेर भनेको छ।
अब विज्ञहरूले त्यसलाई अनुसन्धान गर्लान्, त्यो सम्बन्धी बाहिर आउला मिडियामा, जस्तो मिडियाकर्मीले ल्याउनु होला। सुन्नु न, राजेन्द्र खेतान भनेको मान्छे छ नि, त्यो त एउटा देश लुटेर हो। चौधरी ग्रुप, राजेन्द्र खेतान, रिद्धि सिद्धि होइन, त्यस्तै चाहिँ नाची इम्पोर्ट, ज्योति बगनी, यिनीहरू नेपाली जनता लुट्ने हुन्, लुटेर हुन्। तपाईँ हामी लुटेको थाहै पाउँदैनौँ। यहाँका ठुला ठुला उद्योग उनीहरूको हातमा छ।
मर्सिडिज बेन्च 230 सम्भवतः त्यसको मोडल हो होइन, त्यस पछाडिका धेरै सिरिजहरू निस्किए।
हजुर,
त्यसको उत्पादन सन् 1961देखि 67को बिचमा मात्रै भएको छ त्यो सिरिजको गाडीको उत्पादन। त्यति इतिहास बोकेको राजदरबारसँग जोडिएको गाडी त्यसरी एउटा व्यक्तिकोमा पुग्नु
यहाँनिर कुरा के हो भने सबै जस्तो चौधरी ग्रुप छ नि, चौधरी ग्रुप राजा महेन्द्रले ल्याएको, चौधरी ग्रुपको बाउलाई राजा महेन्द्रले ल्याएको यहीँ ठमेलमै उनीहरूको घर छ, यहीँ ठमेलमा यहीँ ल्याएर राखेको हो ठमेलमा है। र राज परिषदको सदस्य नै बनाइदिएको थियो यो विनोद चौधरीको बाउलाई
बाउलाई
है। पञ्चायत ढलेको त त्यति धेरै भएको छैन नि, तपाईँले नथाहा भए पनि हामीलाई त प्रत्यक्ष थाहा छ होइन। त्यसो हुँदा उनीहरूको इन्डियासँग सम्पर्क नहुने भन्ने कुरै छैन। यहाँका सेनाका प्रमुख इन्डियामा ससुराली, इन्डियामा मावली है भएको सेनाका प्रमुखहरू, राज संस्था राणाहरू होइन, आर्मीका ठुल्ठुला मान्छेहरू त उनीहरूको इन्डियासँग सम्पर्क नहुने भन्ने। म आफै पनि पत्रकारिता पेसा गर्ने भएको मान्छेले, म चाहिँ रिपोर्टर गर्थेँ त्यो बेलामा लेखेर होइन। जुन कुरा चाहिँ के हो भने नि तपाईँको राज संस्था, त्यो गाडी र राज संस्थाको आवत जावत घुमफिरमा चाहिँ धेरै मान्छेले समाचार बाहिर लेख्न पाइँदैन थियो, बन्देज थियो
पञ्चायतकालमा
पञ्चायतीकालमा, त्यस्तो बन्देज थियो, लेख्नै पाइँदैन थियो। राजा
दरबारले अनुमोदन गरेपछि लेख्ने
नभए पाइँदैन थियो, पाइँदै पाइँदैन थियो, त्यस्तो बन्देज थियो। अहिले अब सबैजना स्वतन्त्र हुनुहुन्छ होइन, त्यस्तो पाइँदैन थियो। उनीहरूको त विरोध गर्नै पाइँदैन थियो, ताकि तिनजना मान्छे पनि सँगै हिँड्न पाइँदैन थियो, तिनजना मान्छे समूह बनेर हिँड्न पाइँदैन थियो, पाँचजना हिँड्न पाइँदैन थियो, त्यस्तो कडा थियो।
समूह बनाएर
त्यो इच्छामती खोला थियो, टुकुचा थिएन। टुकुचा भनेर त यहाँ बागबजारको छेउमा एक ठाउँ हो नि, त्यसको नाम थियो इच्छामती खोला। त्यसको नाम अब है होइन होइन, खोलाको नाम हो इच्छामती, त्यो खोलै हो है, इच्छामती, बुझ्नुभयो।
भाग भागमा फरक नामले बुझिने गरिन्थ्यो। खोलेको नाम इच्छामती हो, कहाँदेखि चाहिँ इच्छामती हो?
अब त्यो दरबारबाट चाहिँ त्यो ढल हाल्नलाई चाहिँ त्यो चाहिँ एक खाले चाहिँ राणाहरूले बनाए, त्यो गलत थियो, त्यो खोलै थियो त्यहाँ होइन। त्यो 46 सालभन्दा अगाडि त खोलै देखिन्थ्यो त, सँगसँगै खोलै देखिन्थ्यो त, सबै मान्छेलाई जगजाहेर छ नि। अब सामान
होइन, 46 साल अगाडिसम्म खोलैदेखि
खोलै देखिन्थ्यो त त्यहाँ, त्यो 46 सालभन्दा बनाएको थियो, बनाएको चाहिँ हो, खोलो त बगि नै रहन्थ्यो।
अनि राणाकालमा बनाएको लुकाएको
पछि मान्छेको जनघनत्व वृद्धि हुँदै गयो र शोषक सामन्ती वर्गहरू र यो भूमाफियाहरूले होइन खोलैको माथि घर बनाएर जग्गै बेचिदिए। त्यस्तो काम गर्नु त्यो गलत थियो र आज त्यसले कुनै न कुनै समय विस्फोट गराउँथ्यो। अहिले विस्फोट गरा त यो पनि एउटा विस्फोट हो नि। अब यो कतिपय व्यक्तिहरूले त्यसलाई कसरी आकलन गरिराखेको छन् भने खोला त खोला हो नि, खोला हिँड्ने ठाउँ त हुनुपर्छ नि। भोलि त्यसले चाहिँ दुर्गन्ध ल्याउँछ, यो ल्याउँछ, त्यो वरिपरिका मान्छेहरू सब सामन्ती र शोषक हुन्, सब शोषक हुन्, बुझ्नुहुन्छ। खोलामाथि घर बनाउने त्यो त भत्काउनु पर्छ। हेर्नुहोस्, खोला, गोरेटो, घोरेटो,
धारा
धारा, पाटी, पौवा, पँधेरो त सबै जनताको हो नि। अब व्यक्तिमा त्यो खोला नदीमाथि घर बनाउने कस्तो शोषक सामन्ती होला कि त्यो मान्छेहरू, त्यो पनि मान्छे हो, ती कुकुर हुन्, गद्दार हुन्, खोलामाथि घर बनाउने, बुझ्नुहुन्छ? अब अहिले पाप देखियो नि, कोही न कोही मान्छे त आयो नि, जस्तो बालेन जस्तो मान्छे त आयो नि, उसले त आँट त गर्यो नि, त्यसलाई मेरो सुरट छ हेर्नुहोस् बालेन शाहलाई। पुरातत्व विभाग 100 वर्ष पुरानोलाई भत्काउन पाइँदैन, दुर्गन्ध आउँछ, यो आउँछ, त्यो आउँछ भन्ने जुन भन्ने कुरा गरिरहेछ नि, त्यो एकदमै गलत छ। त्यो शोषक सामन्तीले भन्ने कुरा हो त्यो। हिजो त जसले भनेको छ त्यसैले बेचे हो त्यो, बुझ्नु हो? त्यसरी खोलालाई जस्तो हो तामाकोसी माथि नै घर बनाइदिने, बनाउनु मिल्छ? त्यो हिजोको शोषक सामन्तीले गरेको हो त्यो। यो बालेन शाह कम्युनिस्ट त बरु बालेन शाह पो रहेछ, उसले केही न केही त अब जस्तो गाडीका कुरा आए त्यहाँ भोलि के के भेटेलान् होइन, ती ती वरिपरि बस्ने मान्छेहरू छन् नि, त्यहाँ प्रायः जसो त्यहाँका बासिन्दा नै छैन, त्यहाँको बासिन्दा नै कोही छँदै छैन। पछि किनेको त्यो मालपोत मिलाएको, के मिलाएको, के मिलाएको होइन, अनि त्यसरी मिलाएर यी सबै कर्मचारी, व्यापारी, घराना व्यापारीहरूले किनबेच गरेको हो त्यो सबै। त्यो ढल चाहिँ त्यो उही बेलामा त्यो राणाले बनाएको ढल रहेछ त्यो है, यता कता ठाउँमा देख्न पाइन्छ, यहाँ गनबालमा पनि देख्न पाइन्छ त्यस्तो ढल, गनबाल भन्ने ठाउँमा पनि छ राणाहरूले बनाएको, न त्यहाँ खोलै छ त्यहाँ है।
त्यो पनि नदी नै छोपेको,
त्यो ठ्याक्क त्यो आनन्द होटलभन्दा अलि वरपट्टि त्यहाँ क्लबको घर छ, त्यहाँ त्यो उनी देख्न पाइन्छ, राणाहरूले बनाएको त्यो ढलै देख्न पाइन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ।
त्यहाँ पनि अतिक्रमणमा परेको छ, सब घर बनेका छन्,
त्यो किन छैन त सर, घर बनेकै छ नि त।
व्यक्तिले लाल पूर्जा
एउटा क्लबको छ, अरू सबै घरै बनिसक्यो, व्यक्तिगत बनाइसके है, त्यहाँ वरिपरि नै व्यक्तिगत भइसक्यो अहिले होइन।
व्यक्तिगत बनाए त्यो पनि।
त्यो म बालेन शाहलाई मेरो अर्को सुझाव चाहिँ ए हजुरको मिडिया मार्फत, यो सुकुम्बासी भनेर जति पनि हुकुमबासी बसिरहेको छ नि खोलाको किनार किनार, यो अनामनगरको खोलाको किनार किनार, यी सब मान्छे हटाउनुपर्छ। यी सब मान्छे हटाएर नदी ऊ बग्ने ठाउँमा ऊ वन जहाँ बगिरहेछ ऊ स्वतन्त्र ढङ्गले बग्न पाउनु पर्यो, अनि पो क्षति गर्दैन। भोलि यसले क्षति गर्यो भने को क्षति हुन्छ त? त्यही वरिपरि बस्ने मान्छे क्षति होला नि त। खोलैमाथि घर बनाएर बस्ने त्यस्तो नि मान्छे हुन्छ? मैले मान्छेमा गन्दिनँ हेर्नुहोस्। आफ्नो गाउँ पार कहाँ कहाँ होला त्यहाँ गएर बनाउनु, स्वच्छ ठाउँमा बस्नु, राज्यको जग्गा खोलामाथि पनि घर बनाएर बस्यो भने त्यस्तो नि मान्छे हुन्छ? यसो आकलन गर्नुहोस् त।
अब यहाँले यति भन्दै गर्दाखेरि जो मर्सिडिज बेन्च गाडी छ राजेन्द्र खेतानको महलको एक गोप्य कोठामा भेटियो भन्दा पनि फरक नपर्ला होइन। त्यस्तो अवस्थामा भेटिएको त्यो गाडीको विषयमा प्रश्न उठ्दाखेरि यो त हामीले लिलामीमा सकारेको भनेर त्यहाँ एकजना अधिकारीले बोलेका छन्। इतिहास बोकेको जुन गाडी जोडा गाडीमध्ये एउटा गाडी चाहिँ हो महेन्द्र राजा चाहिँ जनकपुर सवारी हुँदाखेरि बमकाण्डबाट बचाएको गाडी थियो भनिसक्दाखेरि त्यो इतिहाससँग जोडिएको गाडी लिलामीमा कसरी पुग्यो होला भन्ने प्रश्न चाहिँ कसरी हेर्नुहुन्छ,
त्यस्तो त्यो लिलाम गर्ने मान्छेलाई पनि मृत्यु भएको भए सकियो, यदि बाँचेको छ भने त्यसलाई कारबाहीमा ल्याएर त्यो किन्नेलाई पनि त्यो लिलाम सहकारीलाई लिलाम गराउने कर्मचारी सबैलाई जेल हाल्नुपर्छ र त्यो गाडी लगेर म्युजियममा राख्नुपर्छ। हजुर, कारबाही गर्नुपर्छ त्यस्तोलाई।
कसरी सम्भव भयो त यो सब?
सम्भव छ, त्यो खोलामाथि घर बनाउनु सम्भव छ। यतिवटा गाडी, यतिवटा कार, यतिवटा यस्तो जीप, यतिवटा मोटरसाइकल, यो त एउटा कर्मचारी गएपछि अर्को आउँदा बरबुजा गर्नुपर्ने होला नि त होइन, त्यसका कागजपत्र डकुमेन्टेसन होला नि भन्ने कुरा, त्यो त तपाईँको डकुमेन्टेसन त मिलाउने कुरा हुन् होइन, दुईवटा टक्क मिलेपछि सकियो सर। उनीहरूलाई कारबाही कसले गर्ने? उनीहरूलाई कारबाही गर्ने निकाय छैन नि। कारबाही त यी हामी जस्तो गरिबलाई लाग्ने हो कारबाही।